Hey everyone, welcome back to my channel Devi Vlogs. It's me Devi Oli. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ न्यू डे न्यू भिडियो लिएर हजुरहरू सामु म उपस्थिति भइसकेको छु केही समयपछि। आज चाहिँ म यस्तो रेडी भएर कहाँ जान लागेकी छु भन्ने कुरा त हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। अनि हामी चाहिँ आज अलि लामो टुर छ, हामी चाहिँ घुम्न जाँदैछौँ। अनि आजको दिन कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, कुन कुन ठाउँ घुम्छौँ, हजुरहरूले अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गर्नुहोला। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै हामी चाहिँ अब रेडी भइसकेको। अब हामी एकछिनमा हिँड्छौँ, को को जान्छौँ अनि कहाँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउने नै छौँ, हेर्दै रहनुहोला।
नचलाउनु एकछिन भन्दा।
ल साथीहरू, हामी चाहिँ सुर्खेतदेखि जान लाग्यौँ।
अरे अहिले हावा आउँछ मस्त।
कहाँसम्मको यात्रा अरे हाम्रो?
नभन के।
नभन
ए हाम्रो पश्चिमको पश्चिम बिन्दु महाकाली बिन्दु,
कहाँ भन्छ त
पश्चिमतिर जाँदैछौँ।
महाकाली पुल भन्छ।
छोरी चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो ड्राइभर चाहिँ भेनाजु। हेलो भेनाजु,
गाडी जाने किन
मतलबै छैन भेनाजुलाई, अब के गर्नु। यस्तै छ साथीहरू, गाडीमा बसेर के चक्कर चक्कर लाग्ला जस्तो भयो। हामी चाहिँ अब सुर्खेतदेखि निस्किन लागेको, निस्किने तर्खरमै छौँ, गाडीमा बसिसक्यौँ। एउटा सामान लिन जाँदै हुनुहुन्छ भेनाजु, अनि सामान लिएर आएपछि हामी हिँडिहाल्छौँ। ल साथीहरू, हामी सँगसँगै हजुरहरू पनि गइदिनु होला, हेर्दै रहनु होला साथीहरू। यस्तै छ, गर्मी चाहिँ लास्टै छ सुर्खेतमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
साथीहरू, अहिले चाहिँ हामी हर्रेको डाँडामा आइपुगेका छौँ। चिसो भन्ने कुरो नि यस्तो चिसो छ, पुरै जाडो दिन लाग्यो यस्तो। मलाई चाहिँ के खाम के खाम भयो, मैले काँक्रो खान लागेको छु। अनि दिदी भेनाजु चाहिँ उता तरकारी लिन जानुभएको छ। मिठो छ नि। बस्ने त यतैतिर हो कि साथीहरू, यस्तो चिसो मौसम, लोकल अर्ग्यानिक खानेकुरा। मिठो लाग्यो।
मजाले बस नकट।
गाडीमा बसेको चक्कर लाग्ने, बोमेट आउने भएपछि साथीहरू के को भिडियो बनाउनु र गाह्रो छ यहाँ त। गाडीमा बसेपछि चक्कर लाग्छ नि त, उस्तै पऱ्यो त बोमेटै आउँछ। त्यही भएर भिडियो पनि साथीहरू के कस्तो हुन्छ थाहा छैन, आउँछ या आउँदैन, तर पनि भिडियो पनि कस्तो कस्तो भयो साथीहरू त्यो चाहिँ थाहा छैन मलाई। अब हजुरहरूले हेरेर प्रतिक्रिया दिनु होला। अनि आज चाहिँ लास्ट पिरो भयो कि काँक्रा त, अब यस्तो गाह्रो त भएको छैन अहिलेसम्म। हामी चाहिँ मेरो दिदी चाहिँ यसरी निदाएकी थिइन्, अहिले चाहिँ उठिछिन्। हामी हर्रेमा आएर चाहिँ काँक्रा खायौँ।
एकछिन रेस्ट गऱ्यौँ अनि सानो माया पनि उठ्नुभयो। छि त्यसो गर्ने होइन, त्यसो गर्ने होइन, हेर न हेलो भनिदेऊ न, हेलो भन्नु। कति माया छिन् के
साथीहरू, हामी चाहिँ एकदम गाह्रो भएर भोमिटको औषधि खाएर चटपटे खाएर रेस्ट गरिरह बबेमा। म्याडमलाई चाहिँ एकदम गाह्रो भइरह। अब वाक्न मात्रै बाँकी छ, गाह्रो भएको अवस्था।
लास्टै गाह्रो बनायो साथीहरू, फर्किनु क्या यहाँबाट। पिठो।
हात्ती नै आएछ।
ल साथीहरू, हामी चाहिँ कर्णाली चिसापानी पुलमा आइपुगेको छौँ। यस्तो गाह्रो भयो नि गाडीमा चाहिँ चक्कर लागेर मलाई, अनि अहिले चाहिँ यस्तो गाँठा दुखेको जस्तो भइरहेको छ। यता जाने। अनि अहिले चाहिँ हामी यहाँ झरेर एकछिन रेस्ट पनि हुन्छ भनेर एकछिन झरेर अब एकछिन सर पुलमा फोटो भिडियो के के हुन्छ गराउँछौँ।
आउँदै गरेका महान चाडहरू बडा दशैं, शुभ दीपावली, नेपाल संवत र छठ लगायतका पर्वहरूको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनी र आमा बुवाहरूमा जिल्ला प्रहरी कार्यालय कैलालीको हृदयमा अवैध भन्सार छली, कालोबजारी लगायतका कतिपय घटनाहरू हुँदै गरेको र यस वर्ष पनि यस्ता खालका
अनि यहाँबाट चाहिँ निस्किन्छौँ, किनकि हामी धेरै टाढा जानुपर्ने छ अनि रात पनि परिहाल्छ। त्यही भएर साथीहरू हामी चाहिँ फटाफट गरेर गइहाल्छौँ।
चिसापानी कर्णाली।
घटना हुन सक्ने हुँदा समयमै सचेत बन्न निम्नानुसारको सावधानी अपनाउन हुन जिल्ला प्रहरी कार्यालय कैलालीको विशेष अनुरोध।
कहाँ गयो त भेनाजुर?
यहाँहरूको टोल समुदायमा अत्याधिक मादक पदार्थको सेवन, उत्पादन तथा कारोबार भइरहेको भन्ने
छिटो हिँड्न, कहाँ गयो कि तिनीहरू?
तुरन्त नजिकैको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोस्। घर बाहिर निस्कँदा।
ल साथीहरू, हामी चाहिँ एउटा दुइटा फोटो भिडियो खिचेर चाहिँ यहाँदेखि निस्किन लागिसक्यौँ, गइहाल्छौँ, धेरै ढिलो गर्दैनौँ हामी चाहिँ। मान्छेको भिड छ, वा वा वा, धेरै ढिलो गर्ने काम पनि छैन। हामीलाई चाहिँ उता जानु छ, रात पर्छ। ल हेर्दै रहनु होला गाइज।
किन रोकेको यत्रो दौडे दौडेर के रहेछ, के मेला रहेछ?
यस्तो भिड छ साथीहरू, हामी चाहिँ जाममा परेछौँ। मान्छे हेर न, भोलि मोबाइल फर्स्ट खोज्दै लाग्यो। कहाँबाट हो क्या आएको? कहाँबाट हो?
मेला होला क्या?
घुम्न भन्छन् के अरे? कस्तो अलिकति ढिलो गऱ्यौँ कि हामीले है। मान्छेको एकदम भिड। Hello baby, baby,
यता हेर्दै चस्मा लगाएर
वा हेलो
चस्मा हो भन्दै
हेलो ड्राइभर दाइ, ड्राइभर दाइले हेरेको। किलोमिटर त धेरै छ है। चैते दसैँ?
के होला, चौधसी बोलाउन नि होला यिनीहरूले। आसामको हो नि त यिनीहरू। के भन्नु नि दिरु गएको होइन? मोबाइल तानेर लैगला कोही हातबाट।
अँ के फट्ट लैजाला कोही।
नछेडी आसामी।
विचार गर्नु।
यति मान्छे रहेछन् ल मा नेपाली।
अझ नै अड्डेछ, रात परिसक्यो।
साथीहरू हामी चाहिँ भर्खर रुममा आइपुग्यौँ। अहिले चाहिँ कति बजेछ भन्दाखेरि ठ्याक्कै 8 बजेर 20 मिनट भएको छ। अनि बिहान चाहिँ हामी लगभग 11 11:30 बजी चाहिँ घरदेखि हिँडेको। अनि बिचमा दुई ठाउँ बसेको थियौँ, थकाइ लागेर चक्कर लागेर। अहिले चाहिँ हामी आइसकेको छौँ कृतिकाको घरमा। अनि कृतिकाको आज चाहिँ बर्थडे छ। बर्थडे चाहिँ मनाउँछौँ, त्यस्तो विशेष त छैन, तैपनि केक मात्रै काट्ने हो। कस्तो हुन्छ हेर्दै गर्नु होला। भर्खर आएको छौँ।
यस्तो गरेपछि फर्स्ट मुखमा बस्ला कि फेरि माथि गर्नुपर्छ कि। यो पनि बाल्ने होला त, यो बाल्नु पहिला।
यता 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 हेर्छु।
ल भयो भयो
ताली बिचेर
ल भयो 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 भयो।
ल फुक फु गर।
ल फु गर
Happy birthday to you.
फु गर फु गर फु गर।
फु गर
आमा घर आगो बाल्ला है नै।
ल ल किटी किटी गरेर खुवाइदियो।
काट्न आउँछ के?
ल सबभन्दा ठुलो मान्छे
ह्याप्पी बर्थडे टु you Puntu क्या कृतिका।
के खाने? के खाने? के खाने?
एहे रोको रोको, अहिले खाने, अहिले खाने।
Happy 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 happy
भर्खर एकछिन यहाँ टिकी लगाइदिनु लाग्दा।
के खान्छ? के खान्छ? ल धेरै त खान्छ। ल बाबा ल।
यामी यामी छ? यामी यामी छ?
हाँच्यो हाँच्यो हाँच्यो। हजुरबाले कहाँ रे?
ल जिउ गर हजुरबाले।
कति हाँसो
खुसी भयो।
जाने हौ त्यो तिमी
के लगा भाइ?
खुवाइदियो अलिकति, कस्तो खानु मन लाग्यो बिचरीले। आ गरेको हेर्न, आ गरेको।
शान्ति के भयो? वातावरण।
यहाँ मिलायो।
धेरै नखुवाइदिए के? नखुवाइदिए कि धेरै? उयो त्यो त नखुवाइदिएको होला।
खाऊ खाऊ, केही हुन्न, खाऊ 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 खाऊ, केही हुन्न, आ गर।
भयो भयो, भर्खरै धेरै नखुवाइदिए, त्यहाँ राख्छ आमा।
होइन, हाम्रो पिरित छ, राखिदिउँला। नखाऊ धेरै।
स्प्रेवाला राम्रो भएन।
धेरै वाक आउँछ।
खाने कि नखाने?
भयो कि नदे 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 नदे।
खाने अरे खाने नखाने।
नखाने।
अब नखाने, केक धेरै नखाने।
नखाने भने त्यो आफूले खाए पनि।
मलाई अलिअलि खुवाऊ भनेछ है।
जिउ गर आन्टीलाई, जिउ गर।
कति हो भन न।
खै त जिउ गरेको?
ल ज्ञानी हुनु है, नहान्नु है आन्टीलाई। आज चाहिँ साथीहरू हजुरहरूले देख्न सक्नुभएकै होला भिडियोमा, हजुरहरूले हेर्नुभएको नै होला भिडियो। आज चाहिँ यति दुःख भयो, यति तनाव भयो, टाउको दुखेर चक्कर लागेर गाडीमा साथीहरू, गाडी चाहिँ चढ्नै हुन्न, देख्नै हुन्न। अनि टाउको दुखाइ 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 कोलपुरबाट यतातिर आएपछि बल्ल अलि हल्का पनि भयो। अगाडि पनि बसेँ म, त्योभन्दा पछाडि थिएँ। त्योभन्दा कोलपुरसम्म चाहिँ म पछाडि बसेर आएको थिएँ। मलाई चाहिँ चक्कर लागेर लास्टै भयो, म त्यहीँबाट फर्किँदा जस्तो भएको थियो। तर म जब अगाडि बसेँ तब मलाई हल्का हल्का भयो। अनि म चाहिँ अहिले आइसकेँ यहाँ। जो सबै भइसक्यो काम पनि, बाटोमा पनि दुःख पाइयो, पानी पऱ्यो साथीहरू। भिडियो के कस्तो भयो राम्रोसँग खिच्न पनि पाइएन। उता आफूलाई पनि चक्कर लागेर बोमेट आउला जस्तो भएको, अनि पानी पनि परेको साथीहरू। बाटोमा यस्तो भिड जाममा पनि परेको थियौँ हामी। जो सङ्घर्षको साथ हामी आइपुग्यौँ। अब आजको भिडियो यति नै हुन्छ। अनि भोलि चाहिँ के के गर्छौँ, कहाँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउने नै छौँ। बत्ती पनि आएको छैन। बर्थडे चाहिँ मोबाइलको बत्ती बालेर त्यस्तो स्पेसल बर्थडे त थिएन, केक मात्रै काटेको। अब मनाउनु हुने रहेनछ, त्यही भएर हामीले बच्चाको रहर पुरा गर्नलाई केक मात्रै काटेर पनि खानासाना खाएर अब सुत्ने बेला भइसक्यो साथीहरू। अनि बत्ती चाहिँ छैन, अब भिडियो चाहिँ भोलि अपलोड हुन्छ होला। यति नै आजको भिडियो जसले अन्तिमसम्म हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब चाहिँ हामी सुतेको, आजको भिडियो यति नै हुन्छ। अनि thanks for watching, bye bye.